सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा।
हुनुहुन्छ लेडिज जेन्ट्स जहाँनिर बाट आउनुभयो, लेडिज अनि जेन्ट्स टोयलेट are there.
तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा।
अनि अर्को कसैलाई दुख बिमार भयो अथवा इमर्जेन्सी भयो भने मलाई रिपोर्ट गर्नुहोला। हामीले हजुरहरूलाई एम्बुलेन्स बोलाएर Emergency service. स्वर्गीय मिनबहादुर शेरचनलाई सलाम। सन् 2008मा 76 वर्षको उमेरमा सर्वोच्च शिखर सगरमाथा सफल आरोहण गरी सबभन्दा ज्येष्ठ नागरिकले सगरमाथा आरोहण गरेको गिनिस वर्ल्ड रेकर्ड बुकमा नाम दर्ता गरिसक्नुभएका श्री मिनबहादुर शेरचनज्यू पुनः 86 वर्षको उमेरमा सन् 2017 मे 6 तारिकमा सगरमाथा आरोहणको तयारी गर्ने क्रममा आधार शिविरमा हृदयघात भई असामयिक निधन हुनुभएको सम्पूर्ण भएकोले सम्पूर्ण नेपालीहरूले एकजना अभूतपूर्व साहसी दृढ सङ्कल्पवान व्यक्तित्वलाई गुमाउन पर्दा अत्यन्तै मर्माहत साथै स्तब्ध छौँ। कोही व्यक्ति बाँचेर मृत्यु सरह हुन्छन्, तर उहाँ मृत्यु पश्चात पनि जीवित हुनुहुन्छ, अमर हुनुहुन्छ। यस्तो सौभाग्य बिरलै मान्छेले पाउँदछन्। आउँदो पुस्तालाई दृढ सङ्कल्प अनवरत साहसले जीवनमा एक दिन अवश्य सफल भइन्छ भन्ने पुष्टि गरेर छाड्नु भएको छ। तर यसपटक उहाँको सपना अधुरो नै रह्यो। तर म यसलाई अधुरो भन्दिनँ, जीवनभर आफ्नो लक्ष्यको लागि कहिल्यै हार नखाने उहाँको यो बहादुरी हो। यो बहादुरीलाई मेरो पुनः एकपटक सलाम छ। यो दुःखद घडीमा 86 वर्षीय मिन शेरचन सगरमाथा आरोहण 2017 सहयोगार्थ समिति युकेले उहाँको स्मृतिमा शोकसभा आयोजना गरेको सबैलाई सर्वविदितै छ। यो दुःखद घडीमा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना र शोकाकुल परिवारजनलाई धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून्। आज यस प्यालेस बाँकीटेक हलमा पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, दयालु चन्दादाताहरू, पत्रकारहरूलाई क्याम्पेन टिमको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन छ। मेरो यो कार्यक्रम सुरु हुनुभन्दा पहिला अनुरोध के छ भने कृपया कार्यक्रमको अवधिभरि मोबाइल फोन स्विच अफ अथवा साइलेन्समा राखिदिनु होला। आजको शोकसभा सफल पार्न शान्त वातावरणमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र कार्यक्रमको अन्तमा लन्चको व्यवस्था गरिएकोले कृपया सम्पूर्ण उपस्थित हुनुभएका आमन्त्रित सङ्घ संस्थाका अध्यक्षहरू र सम्पूर्ण चन्दादाताहरू जो यहाँ पाल्नुभएको छ लन्च लिइदिएर गइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको विशेष उपस्थितिमा हामीले जम्मा 4-5 जनालाई कल गर्ने मलाई अनुमति पाएको छु। सबभन्दा पहिला हाम्रा स्वर्गीय मिन शेरचनज्यूका मित छोरा मिस्टर इन्द्र गुरुङ, उहाँ चाहिँ आज नियरेस्ट क्लोजेस्ट रिलेटिभमा पर्नुहुन्छ, उहाँलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि अर्को विशेष अतिथिमा हुनुहुन्छ एनआरएन युकेका प्रेसिडेन्ट मुक्षेत्र गुरुङज्यू। त्यसपछि विशेष अतिथि मुक्षेत्रजी आउनु नभएको कारणले गर्दाखेरि अहिले यहाँ जानकारी अनुसार उहाँलाई रिप्रेजेन्ट एनआरएन युकेलाई रिप्रेजेन्ट गर्नुभएको छ भूतपूर्व अध्यक्ष योगेन्द्र छेत्रीज्यू। कृपया आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को विशेष अतिथि हुनुहुन्छ यो लिडिङ यो क्याम्पेन टिमको लिडिङ संस्थामा उहाँ एक यो मोना युकेका अध्यक्ष कमल पूर्जाज्यू आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अर्को लिडिङ संस्थाका अध्यक्ष यहाँ हुनुहुन्न, अध्यक्ष अहिले बाहिर जानुभएको कारणले गर्दा उहाँ यो टिडब्लुएस अथवा थकाली वेलफेयर सोसाइटी युकेलाई रिप्रेजेन्ट गर्नुभएको छ मिस्टर उत्तम शेरचन, उहाँ भाइस प्रेसिडेन्ट टिडब्लुएस युके, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को लिडिङ संस्थाको अध्यक्ष मगर एसोसिएसनका युकेका अध्यक्ष श्री नेम थापाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को विशेष अतिथि हुनुहुन्छ यो हामी क्याम्पेन सुरु भएपछि सबभन्दा हाइएस्ट डोनर को रूपमा उहाँले चाहिँ 3 लाख सुरुमा दिनुभयो र त्यसपछि केही आपद परेको बेलामा अथवा स्ट्रगलिङ परेको खण्डमा म 10 लाख दिनेछु भन्ने उहाँले एउटा मिटिङमा आह्वान गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो। उहाँ हुनुहुन्छ श्री मन्दर बुढा मगर, उहाँ क्वालिटी सुपर स्टोरका प्रोप्राइटर हुनुहुन्छ। कृपया आसन ग्रहण गरिदिनु भनेर हार्दिक अनुरोध गर्दछु। त्यसपछि म अन्य अतिथिहरू चाहिँ लाई म नाम कल आउट गर्छु। मैले जति पनि इन्भाइटेसन लेखेको लिस्टमा नाम छ, कोही आउनुभएको छ कोही आउनुभएको छैन होला, सबैको नाम कल आउट गर्छु सकेसम्म। हजुर आउनुभएको छैन भने, आउनुभएको छ भने आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तमुदी युकेका प्रेसिडेन्टले मलाई एपोलोजी गर्नुभएको थियो, उहाँको रिप्रेजेन्टमा उपाध्यक्ष तमुदी युकेका उपाध्यक्ष नन्दजङ गुरुङ आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सरी, माफ गर्नुहोला, उहाँले टेक्स्ट मेसेजमा नन्दजङ गुरुङलाई लेख्नुभएको थियो। तमुदी युकेलाई रिप्रेजेन्ट गर्नुभएको छ तमुदी युकेका उपाध्यक्ष हितकाजी गुरुङ आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र तमु पेरु सङ्घबाट पनि अध्यक्षज्यूले एपोलोजी गर्नुभयो र उहाँको रिप्रेजेन्टमा उपाध्यक्ष श्री पूर्ण गुरुङज्यू यहाँ आउनुभएको छ, उहाँ पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ग्रेटर रोसमर नेप्लिज कमिटीका अध्यक्ष ओमप्रसाद थापाज्यू आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विश्वकर्मा समाज युकेका अध्यक्ष थमबहादुर विश्वकर्मा उहाँ आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। छविमाया, मिसेस छविमाया पुन, president Brosius Nepalese group family park hospital Magar महिला एसोसिएसन, उहाँ आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। Narayan Prasad Gurung, Buddhist community UK, उहाँ आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। Mister Dhanbahadur Sarki, president सृजनशील समाज, सृजनशील नेप्लिज समाज युके, उहाँ आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सिल्भर साथी सेकेन्ड इयर एसोसिएसन युकेलाई रिप्रेजेन्ट गर्नुपर्छ क्याप्टन रिटायर्ड राजु गुरुङ, कृपया उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। घु भिडिसी म्याग्दीबाट रिप्रेजेन्ट गर्नुपर्छ क्याप्टन रिटायर्ड दुर्गा रामजाली, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। राप्ती समाज युकेका प्रेसिडेन्ट हिक्मत सिंह रोका, उहाँ पनि आउनुभएको छ भने आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
Mister Raman Singh Thapa, East Gorkha Nepalese Association, उहाँ पनि यहाँ आउनुभएको छ भन्ने जानकारी आएको छ। कृपया आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। क्याप्टन हरिबहादुर थापा, एडभाइजर मद्दत समूह, कृपया उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। फटकजित गुरुङ, गोर्खा जिल्ला गुरुङ समाज, उहाँ पनि आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जयप्रकाश गुरुङ, गोर्खा जिल्ला गुरुङ समाजका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र बेलबहादुर बुढाथोकी 3 VDC UK का अध्यक्ष हुनुहुन्छ र उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र राहुल सेरोफेरो म्याग्दीबाट रिप्रेजेन्ट गर्नुहुन्छ मोती पुन, उहाँलाई पनि आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। साथै उहाँ चिङखोला गाविसका पनि अध्यक्ष हुनुहुन्छ, उहाँ दुबईबाट रिप्रेजेन्ट गर्नुभएको छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र तमु समाज युके अर्जुन गुरुङ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र सहारा क्लब युकेका अध्यक्ष मिन साइला गुरुङ, उहाँ पनि आउनुभएको छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र पासेपुस गोथीका अध्यक्ष कुमार श्रेष्ठ, उहाँ पनि आउने मलाई टेक्स्ट पठाउनु भएको थियो, आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को गुल्मी जिल्ला समाजका अध्यक्ष राम कलामीज्यू, उहाँ आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। तेजबहादुर शेरपूर्जा पावदरी भिडिसी म्याग्दी, उहाँ आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र मिस्टर अमल मल्ल प्रेसिडेन्ट राखु भिडिसी, उहाँ आउनुभएको छ, आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृष्ण कुमार राई गेसोका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि इन्भाइटेसन पठाइएको थियो, उहाँ आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। योग कुमार फगामी बेखोला भिडिसी उहाँ अध्यक्ष अथवा एनआरएन युकेका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मिस्टर कल्याण गुरुङ, उहाँ प्रेसिडेन्ट ब्राक्नेल नेप्लिस सोसाइटीका अध्यक्ष हुनुहुन्छ, उहाँले आउने टेक्स्ट पठाउनु भएको थियो, यहाँ मलाई हलमा देख्दिनँ, आउनुभएको छ भने आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र म्याग्दी दान सेरोफेरो का प्रेसिडेन्ट यहाँ आउनुभएको छैन, उहाँलाई रिप्रेजेन्ट गर्नुपर्छ श्रीमती पार्वती शेरचन, कृपया आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो सुरुबाटै लाग्नुभएका हाम्रा क्याम्पेन टिमका अहिले मिडिया कोअर्डिनेटर हुनुहुन्छ ज्ञान शेरचनज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ विशेष अतिथिमा र एभरेज टाइमबाट रिप्रेजेन्ट गर्नुभएको छ दुधपुन मगरज्यू, उहाँ मगर एसोसिएसनका भूतपूर्व अध्यक्ष हुनुहुन्छ, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र एउटा मैले अघि आसमा गएर पिकअप गरेर ल्याएको थिएँ, उहाँलाई छोटो म टुटेफुटेको इङ्ग्लिसमा म भन्न चाहन्छु। उहाँ हुनुहुन्छ जुन कुमारी गुरुङ, हाम्रो नेप्लिस नेम, उहाँको English name Jun Andrews. I met her in her Philippa Hospital a few months ago, and then I pushed her chair to the eye clinic from my department, and she tried to appreciate me, and then she saw my ID badge, and she found my name is Tanka Sherchan. Oh, your name is the same as Min Sherchan, she shouted. And yes, ma'am, I am secretary of the campaign team, and then we exchanged our conversation. Oh, he's a brave man. She was praising the late Min Bahadur Sherchan, and then she asked me to push her chair to the cash point, and she drew the some money, and then she donated £50 initially, and then she said that she admitted, I'm also 86 years old, I cannot walk, but he walks. It's great. So she's really, really appreciate and praise late Min Sherchan, and then from that time, I all the time when she visits the hospital, I met her and I updated the information about the Min Sherchan. And then later she talked of the £50 when I met her second, third time.
Again, and then I updated her the Min Sherchan by the time she donated second 50 pound, already left Kathmandu for his summit. So I updated, but unfortunately I had to inform her after his death. So I asked her if she is interested to come to this memorial service. She said if I can pick her up, and then in the morning I just picked her up. She is June Andrews. She used to work, Cambridge military hospitals around somewhere around in also as a liaison. She knows a little bit Nepalese. She is June Andrews. Can you stand up, June Andrews, and then say hello to all, please? So we have a special guest. She is June Andrews. Her name is June Kumari Gurung, Nepalese name. भने हाम्रो क्याम्पेन टिममा एकदम डोनेसन दिनेमा अग्रपन्थीमा हुनुहुन्छ, उहाँको कम्पनीबाट लिड गरेर हामीलाई चाहिँ सहयोग गर्नुहुने 2,50,000 इनिसियली उहाँले चाहिँ सुरुमै पे गर्नुभएको एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ गणेश शेरचन। उहाँ पनि आएको मैले देखेको थिएँ। यहाँ हलमा हुनुहुन्छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गणेश शेरचन उठिदिनु होला प्लिज। र उहाँको पार्टनर रोड मेकर इनका उहाँ के अरे प्रोप्राइटरहरू हुनुहुन्छ र उहाँको पार्टनर पनि श्री दिलबहादुर थापाज्यू पनि उहाँको सँगसँगै आएको देखेँ। उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हङकङ नेपाली मञ्चबाट रिप्रेजेन्ट गर्नुभएको छ मिस्टर श्री गुरुङ, उहाँको के छ उहाँको एपोइन्टमेन्ट कृपया। र अर्को भुरुङ तातोपानीबाट रन पाइजाले रिप्रेजेन्ट गर्नुभएको छ। भुरुङ तातोपानी जो मिन शेरचनज्यूको जन्म थलो रन पाइजाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एनआरएनए युकेका अध्यक्ष मुर्सेन्द्र गुरुङज्यू आएको देख्दैछु, कृपया आसन ग्रहण गरिदिनु होला र अगाडिको रोमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र बेखोला भिडिसीबाट रिप्रेजेन्ट गर्नुभएको छ, उहाँ बेखोला भिडिसीका अध्यक्ष पनि हुनुहुन्छ, साथै एनआरएन युकेका वरिष्ठ उपाध्यक्ष योगकुमार फकामीज्यू, उहाँ पनि साथसाथमा आउनुभएको छ आसन ग्रहणको लागि। अर्को एनआरएन युकेका शान्ति कुँवर थापा पनि आउनुभएको छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। छुटेको छ भने कृपया मलाई यहाँ पास गरिदिनु होला। र यो नाम कलर गर्ने आज यो शोक सभा भएको हुनाले कसैलाई सम्मान छैन, सबै हामी सबै एक हौँ गर्दाखेरि कसैलाई खादा लगाएर यसरी सम्मान गर्ने आज चाहिँ कार्यक्रम नभएको हुनाले सिर्फ आज चाहिँ हाम्रो स्वर्गीय मिन शेरचनज्यूलाई नै उहाँलाई एउटा ट्रिब्युट दिने कार्यक्रम भएको हुनाले कृपया अन्यथा नदिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम हाम्रो स्वर्गीय मिन शेरचनको नाममा बत्ती बाल्नको लागि म एनआरएन युकेका अध्यक्ष मुर्छेन्द्र गुरुङ अनि विशेष अतिथिमा अर्को उहाँभन्दा पहिला उहाँको आफ्नो मित छोरा इन्द्र गुरुङज्यूलाई अनि अर्को मोना युकेका अध्यक्ष कमल पूर्जाज्यू, टिडब्लुएस युकेका रिप्रेजेन्ट गर्नुभएका उपाध्यक्ष उत्तम शेरचनज्यू र मगर एसोसिएसन युकेका अध्यक्ष नेम थापाज्यू अनि हाइएस्ट डोनर हाम्रो क्याम्पेन टिमका हाइएस्ट डोनर नर बुढाज्यूलाई चाहिँ सम्पूर्ण आएर यो बत्तीमा वरिपरि हजुरहरूले ट्रिब्युट दिनको लागि म अनुरोध गर्दछु।
हजुर, सुरुमा यो मिन बाबाको।
आइसक्नु भएको छ, उहाँलाई आसन ग्रहणको लागि चाहन्छु। र हाम्रा स्वर्गीय मिस्टर रेशम शेरचनज्यूलाई चाहिँ म निम्ताउन गइरहेको छु। कृपया मिस्टर रेशम शेरचनज्यू।
स्वर्गीय मिनबहादुर शेरचनप्रति मेरो श्रद्धा सुमन। आजको यस शोक सभामा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, पत्रकार तथा फोटोग्राफर साथीहरू र सम्पूर्ण महिला तथा सज्जनवृन्द, मैले छोटकरीमा भन्दा पनि अलिकति कुरोहरू कभर गर्नुपर्ने भएको हुनाले स्वर्गीय मिनबहादुर शेरचनज्यूको जीवन कहानीलाई दुई भागमा बाँडेको छु। पहिलो भाग उहाँको चाहिँ आफ्नो पर्सनल जीवनीको बारेमा, दोस्रो भाग उहाँले पर्वतारोही भएर उहाँले गरेको कृतिहरू र कामहरूको बारेमा मैले जानकारी गराउने अनुमति चाहन्छु। 86 वर्षीय पर्वतारोही वीर योद्धा भूपू गोर्खा स्वर्गीय मिनबहादुर शेरचनज्यूको जन्म सन् 2031 साल जुन 20 तारिकमा धौलागिरी अञ्चल म्याग्दी जिल्ला अन्तर्गत भुरुङ तातोपानी वार्ड नम्बर 9 हाल अन्नपूर्ण गाउँपालिकामा सामान्य परिवारमा भएको थियो। गाउँमा भएको विद्यालयबाट प्रारम्भिक शिक्षा आर्जन गरेपछि 17 वर्षको उमेरमा उनी ब्रिटिस सेनामा भर्ती भई क्विन्स गोर्खा सिग्नल रेजिमेन्टमा करिब 5 वर्ष जति सेवा गरी रिडन्डेन्सीमा नेपाल फर्केका थिए। नेपाल फर्केपछि उनी पोखरामा बसाइसराई गरी अन्य व्यवसायको खोजी नीतिमा लाग्दा उनले विभिन्न ठेकापट्टाको व्यवसाय गरी बस्दै आएका थिए। यसै गर्दा जाँदाखेरि उहाँले ठेकापट्टाको कामलाई आफ्नो एउटा व्यवसायको रूपमा लिएका थिए र पोखरामा उनलाई मिनबहादुर शेरचन भनेर चिन्दैनथे, तर उनलाई चाहिँ काठे थकाली भनेर चिन्थे, किनभने काठको ठेकापट्टा धेरै गर्ने भएर। पछि यस व्यवसायबाट सन्तुष्ट नभएर उनी 2027 सालमा काठमाडौँतिर हानिए। फलस्वरूप उनले ठमेलमा गार्डन होटल सुरु गरे। उनको होटलमा धेरैजसा उनलाई चिन्ने राजनीतिक स्तरका ग्राहकहरू आउने गर्थे। यस व्यवसाय गर्ने क्रममा उनी भारतको आसामतिर पनि निरन्तर घुमफिरमा गइरहन्थे र एकताका उनी हिमाचल प्रदेशमा गई त्यहाँ भएको स्याउको खेती र स्याउको उत्पादनमा बढी मात्रामा प्रभाव परेर उनी थाखोला फर्केर थाखोलामा पनि यो स्याउको खेती हामीले गर्न सकिन्छ, जस्तो हिमाचल प्रदेशमा यो स्याउको खेती फैलाएको छ भनेर आवाज उठाउने पहिलो व्यक्ति हुनुहुन्थ्यो। त्यसबाहेक उनी सामाजिक कार्यमा पनि त्यतिकै लगाव थियो। समाजमा आएको समस्याको समाधानमा सधैँ उनले तर्क दिएर आउने गर्थे र उनको निर्णयलाई सबैले स्वीकार गर्थे। त्यति मात्र नभएर उनी राजनीतिमा अत्यन्तै प्रभावित व्यक्ति थिए। उनी विशेष गरेर नेपाली काङ्ग्रेसको कुशल समर्थक भएको कारणबाट 2015 सालको चुनावमा बीपीसँगै मुस्ताङको 84 नम्बर क्षेत्रबाट छारका भोटमा गई चुनावी प्रचार प्रसारमा भाग लिएका थिए। उनी प्रजातन्त्रको महान सेनानी विश्वेश्वर प्रसाद कोइरालाको अत्यन्त प्यारो हुनुहुन्थ्यो। उहाँ युकेमा हुँदा भन्दै गर्नुहुन्थ्यो, नेपाली काङ्ग्रेसका नेता योगेन्द्रमान शेरचनको प्रचुर सफलता हुने देखेर राजनीतिक षड्यन्त्रबाट उहाँलाई मारिएको प्रमाणसहित भएको कुरा उठाउनु पर्ने अहिलेको आवश्यकता हो भनेर भन्नुहुन्थ्यो। अब म उहाँको पर्वतारोहणमा भएको लगावको बारेमा के भन्न चाहन्छु। पछिल्लो समयमा स्वर्गीय मिनबहादुर शेरचनज्यू अन्य कार्यहरूलाई परित्याग गरी लामो दूरी पैदल यात्रा गर्ने र हिमाली पहाडहरू आरोहण गर्ने रुचिमा जागृत भए। फलस्वरूप उनी काठमाडौँदेखि पोखरासम्म 200 किलोमिटरको पैदल यात्रा 5 दिनमा सम्पन्न गरे। त्यस्तै पूर्व मेचीदेखि महाकालीसम्म 1200 किलोमिटर लगभग 745 माइल उनले 20 दिनमा पैदल यात्रा गरेर सम्पन्न गरेका थिए। उनी 72 वर्षको उमेर हुँदा म एकचोटि सगरमाथा चढेर आउनेछु भनेर भन्ने गर्थे। फलस्वरूप उनले सन् 1960मा संसारको सातौँ अग्लो हिमाल धौलागिरी, उनको जसको उचाइ 26,795 फिट अग्लो छ, आरोहण गरेका थिए। त्यस्तै गरी सगरमाथा चढ्नुभन्दा पहिले 8,848 मिटर अग्लो नयाँ खुङ्गा हिमालको आरोहण गरेका थिए। त्यसपछि उनी 2008 सालको मेको 25 तारिकमा सगरमाथाको चुचुरोमा पुगी सबैभन्दा बढी उमेर 76 वर्ष 340 दिन हुँदा विश्व रेकर्ड कायम गर्न सफल भएका थिए। उनले सगरमाथा आरोहण गरिसकेपछि गिनेस बुक रेकर्डमा आफ्नो नाम रेकर्ड गर्नलाई भने विभिन्न कागजातको कमीले गर्दा करिब एक वर्षसम्म सङ्घर्ष गर्नु पर्यो। तर सन् 2009 सालमा काठमाडौँमा भएको सम्मान कार्यक्रममा त्यस बेलाका प्रधानमन्त्री माधव कुमार नेपालबाट विश्व गिनेस रेकर्डको सर्टिफिकेट प्रदान गरिएको थियो। अभाग्यवश 2013 सालमा जापानको 80 वर्षका पर्वतारोही युचिरो मिउराले सगरमाथा चढी नयाँ रेकर्ड कायम गरेका थिए। फलस्वरूप स्वर्गीय मिनबहादुर शेरचनजीले उनको रेकर्ड तोड्नलाई सन् 2015 सालमा साहसीपूर्ण कदम चाले। त्यसैले गर्दा उनी आर्थिक सहयोगको खोजीमा युकेमा आइपुगे। उनको यस अभियानलाई सहयोग गर्न ठानी अभियानलाई अघि बढाउन श्री ज्ञान शेरचनजीले कदम चाल्नुभयो र त्यसको साथसाथमा अन्य सङ्घ संस्था र यहाँ व्यक्तिगत चन्दादाताहरूको चन्दा सङ्कलनमा चाहिँ संलग्न हुन पुगे। उहाँ सगरमाथा चढ्न त्यति बेला सगरमाथा चढ्न गए तापनि विनाशकारी भूकम्पले गर्दा नेपाल सरकारले घोषणा गरेर बेस क्याम्पबाट नै उनी चाहिँ फिर्ती हुनु पर्यो। 2015 सालको अभियान रद्द भए पनि उनी क्रमशः आफ्नो साहसीपूर्ण अभियानलाई कायम राखी फेरि 2016 सालको अक्टोबर 2 तारिकमा बेलायत आए। उनी आएको केही महिनामा नै उनको अभियानलाई आर्थिक सहयोग गर्नलाई म्याग्दी प्रवासी नेपाली सङ्घले जिम्मा लियो र थकाली वेलफेयर सोसाइटीले सक्दो आर्थिक र नैतिक समर्थन जनाएको थियो। पछि आएर चारवटा संस्था थकाली वेलफेयर सोसाइटी युके, म्याग्दी प्रवासी नेपाली सङ्घ युके, गैर आवासीय नेपाली सङ्घ युके, मगर सङ्घ युकेको संयुक्त प्रयासमा उनको अभियानलाई आर्थिक सहयोग गर्ने निर्णयसहित स्वर्गीय मिनबहादुर शेरचन सगरमाथा आरोहण सहयोगार्थ समिति युके स्थापना गरी नेपालमा कार्य सम्पादन गर्ने नेपालका लागि भूपू क्याप्टन श्री जितबहादुर घरतीको संयोजकतामा अभियान चलिरहेको बेला अभाग्यवश शनिबार मे 6 तारिकको दिन बेस क्याम्पमा उहाँको हृदयघात भई मृत्यु भएको खबरले सबैलाई तहसमहस बनायो। पृथ्वीको संरक्षण, मानव जातिको कल्याण, विश्व शान्तिको नारा तथा कुनै व्यक्तिको रेकर्ड तोड्न नभई नेपाल र नेपालीको शान राख्नलाई आफ्नो जीवनको बाजी राखेर हामीबाट गायब भएका छन्। उनको यो बलिदानलाई नेपाल सरकारले शहीदको घोषणा गरोस् तथा उनको यो अदम्य साहसले नयाँ पुस्ता र वृद्ध अवस्थाका नागरिकहरूलाई आत्मबलको प्रेरणा प्रदान गरेको छ। उनले भन्ने गर्थे कि सगरमाथा चढेर आउँछु कि मरेर जान्छु। त्यो भनाइ साबित भए तापनि तपाईँ हामीलाई यो भनाइ अहिले मान्य भएको छैन। स्वर्गीय मिनबहादुर शेरचनज्यूको धर्मपत्नी श्रीमती पूर्णकुमारी शेरचन, उनका दुई छोरा, एक छोरा इन्जिनियर छन्, एक छोरा जापानमा कार्यरत छन् र उनका चारवटा छोरीहरू छन् जसको बिहा भइसकेको छ। अन्तमा यो स्वर्गीय मिनबहादुर शेरचनज्यूको यो अभियानलाई यहाँ आउनुभएको विशेष गरेर चारवटा संस्थाहरूले जुन सम्पूर्ण आफ्नो चाहिँ भावना, आफ्नो चाहिँ आर्थिक सहयोग र सम्पूर्ण अरू श्रद्धाञ्जलीहरूले दिएको जुन चन्दादाताहरू हुनुहुन्छ त्यसको रिजल्ट हामीले चाहिँ गुमाउन हामीले आशा गरेका थिएनौँ, तर हामीले चाहिँ सिन्दुर जात्रा गर्नलाई हामीले पर्खेर बसेका थियौँ, तर यो हाम्रो सपना पुरा भएन। मिनबहादुर शेरचनज्यू जस्तो अदम्य साहस भएको व्यक्ति यो पृथ्वीमा सायद बिरलै जन्मन्छन्। त्यसकारण हामी सबैले अभियानकर्ताहरू, विशेष गरेर अहिले तेज रामजालीज्यूको संयोजकतामा यो युकेबाट चाहिँ हाम्रो प्रारम्भ भयो। विश्वव्यापी नै हामी युकेवासीहरूले स्वर्गीय मिनबहादुर शेरचनज्यूको लागि चाहिँ ठुलो राहत सङ्कलन गरेर उहाँलाई चाहिँ यसमा सगरमाथा चढाएरै छोड्ने भनेर विश्वव्यापी चाहिँ हल्लाहरू फैलियो। यो तपाईँ हाम्रो ठुलो योगदान छ र हामीले कहिले पनि भुल्न सक्दैनौँ कि हामीले सामाजिक काम गर्नुभन्दा यो काम हाम्रो लागि फरक काम थियो र चुनौतीपूर्ण काम थियो र यहाँहरूले गरेको योगदानको म एकदम सराहना गर्छु, प्रशंसा गर्छु। त्यति भन्दै स्वर्गीय मिनबहादुर शेरचनज्यूको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति धैर्य धारण गर्नलाई म ईश्वरले चाहिँ प्रदान गरून्, शक्ति प्रदान गरून् भन्दै हार्दिक श्रद्धाञ्जलीको साथमा म बिदा हुन चाहन्छु।
धन्यवाद। कार्यक्रम आएको छ। कृपया आजका हाम्रो स्वर्गीय मिन शेरचनज्यूको क्लोज रिलेटिभ उहाँको मित छोरा मिस्टर यन्द्र गुरुङ कृपया त्यो रित चढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि युके जो 86 वर्षीय Min Sherchan Everest summit campaign team का सरी माफ गर्नुहोला संयोजक तेज रामजाली पुनज्यूले फुल चढाउनलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि लिडिङ संस्थाका एनआरएनए युकेका अध्यक्ष मोसेन्द्र गुरुङज्यूले फुल चढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। अनि फलोड बाई मोना युकेका अध्यक्ष कमल पूर्जाज्यू पनि आफ्नो फुल चढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि लिडिङ संस्थाका अर्का रिप्रेजेन्टेटिभ भाइस प्रेसिडेन्ट उत्तम शेरचनज्यू TWS UK, उहाँलाई पनि फुल चढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को लिडिङ संस्था मगर एसोसिएसन युकेका अध्यक्ष नेम थापाज्यूलाई पनि म फुल चढाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
र अर्का विशेष अतिथिमा यस क्याम्पेन टिमका हाइएस्ट डोनर नर बुढा मगरलाई पनि फुल चढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि यहाँ नाम दर्ता गर्नुभएका संस्थाहरूको म नाम कल आउट गर्दछु। उहाँहरूले आएर पालो पालो फुल चढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम हुनुहुन्छ भुरुङ तातोपानी, जो हाम्रो स्वर्गीय मिन शेरचनका जन्मथलोबाट रिप्रेजेन्ट गर्नुपर्छ, विष्णु पाइजाज्यूलाई म फुल चढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि बेखोला भिडिसीका अध्यक्ष योग कुमार फगामीज्यूलाई फुल चढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि मद्दत समूहका सल्लाहकार क्याप्टन हरिबहादुर थापा फुल चढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। राखु समाज युकेका अध्यक्ष अमर मल्लज्यूलाई म फुल चढाउनलाई हार्दिक अनुरोध गर्दछु। इसले गोर्खा नेप्लिज कमिटीका अध्यक्ष रमन थापाज्यूलाई म फुल चढाउनलाई म हार्दिक अनुरोध गर्दछु। तमुपेलु सङ्घ युकेका रिप्रेजेन्टेटिभ प्रतिनिधित्व गरेर आउनुपर्छ उपाध्यक्ष पूर्ण गुरुङ, उहाँलाई पनि फुल चढाउन आउनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि चिमखोला समाज युकेका अध्यक्ष मोती तिलिजा पुन, उहाँ पनि फुल चढाउन आउनको लागि म हार्दिक अनुरोध गर्दछु। दाना सेरोफेरो समाज युकेका प्रतिनिधित्व गरेर आउनुपर्छ मिसेस पार्वती शेरचन, उहाँलाई पनि फुल चढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। गोर्खा नेप्लिज कम्युनिटी रोसमोर का अध्यक्ष श्री ओम थापाज्यूलाई पनि म फुल चढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। तमुदी युकेबाट प्रतिनिधित्व गरेर आउनुभएका भाइस प्रेसिडेन्ट हितकाजी गुरुङज्यूलाई पनि म फुल चढाउन आउनको लागि म हार्दिक अनुरोध गर्दछु। हङकङ नेपाली मञ्च युकेका प्रतिनिधित्व गरेर आउनुभएका मिस्टर सिरी गुरुङ, उहाँलाई पनि फुल चढाउन आउनको लागि म हार्दिक अनुरोध गर्दछु। यति नै छ। हजुरहरू सबै जानुभयो खबर पाएँ। कोही हुनुहुन्छ 3 भिडिसीबाट? 3 भिडिसी म्याग्दी 3 गाउँलेबाट कोही हुनुहुन्छ भने फुल चढाउन आउनु।
होइन, यस्तो नि त यारै नखिचेको जस्तो मान्छेले। यारै नखिचेको।
यति मात्र खिचेको।
हजुरहरू लाइन लाग्नुहोला। फुल सानो हुनसक्छ तर एक थुङ्गा फुल भए पनि हामीले प्रशस्त हुन्छ। हजुर, फुल पुगेन भने त्यसैलाई सेयर गर्नुहोला, एक थुङ्गा भए पनि हुन्छ। हजुर, हाम्रो सचिवज्यूले फुल चढाउँदै गर्दाखेरि हाम्रो मिन शेरचन बाबाको यो एभरेस्ट समिट क्याम्पेनमा आर्थिक सङ्कलन सुरु गरेदेखि अहिलेसम्म ठ्याक्कै यति नै भन्न सकिने अवस्था छैन, किनभने अहिलेसम्म पनि अलिकति आउँदै गरेको, यहाँ पनि आउँदै गरेको, अझै तिर्नुपर्ने पनि बाँकीहरू भएको बहस मिटिङहरू अझै जाँदैछ र पनि अहिलेसम्म सालाखाला के कसो हुँदैछ।
समय पनि छैन, सबैलाई अलिकति हतार भएको जस्तो लागिरहेको अवस्था भएको हुनाले र यो फिगर अघि उहाँले भने जस्तै यो अभियान जारी नै रहेको अवस्थामा यो हामीसँग अहिले हाम्रो हातमा र हामीले बुझाएको कति भयो अनुमानित भन्ने फिगर मात्रै म यहाँहरूलाई बताउन चाहन्छु। किनभने करिब 67 लाख रुपैयाँ नेपालमा बुझाइसकिएको अवस्था थियो। बाँकी रकम 8 मेमा हामीले अन्तिम किस्ता अथवा 100% भनौँ न सबै बुझाउने तयारी अवस्थामा रहँदा रहँदै उहाँको दुःखद निधन भएपछि पछिल्लो अवस्थाको रकम रोकिएको छ। अहिलेसम्म युकेबाट जुन 10 पाउन्ड, 20 पाउन्ड, 100 पाउन्ड, 200 पाउन्ड, 1000 पाउन्ड यस्तै विभिन्न किसिमको रकमहरू हाम्रो खातामा आइसकेको रकमहरू चाहिँ 22,875 रुपियाँ 40 पेनी हाम्रो खातामा आइसकेको अवस्था छ र अझै पनि केही रकमहरू बोलेको तर हाम्रो खातामा आइ नसकेको अझै त्यो रकम छुट्टै छ। हामी उहाँहरूलाई हाम्रो क्याम्पेन टिमले अब के गर्ने अथवा उहाँहरूको सहयोग के रहने भन्ने बारेमा डिसिजन नभएको हुनाले म त्यो फिगर यहाँ बताउन असमर्थ चाहेँ। त्यस्तै गरेर नेपालबाट युकेबाट नेपाली रुपैयाँमा बोलेर सहयोग गर्नुभएको धेरै दानवीरहरू हुनुहुन्छ। अन्य अन्य देशबाट पनि सहयोग रकमहरू नेपालमा आइसकेको अवस्था थियो। केही रकमहरू आउने क्रममै थियो र जुन आइसकेको रकम नेपाली रुपैयाँ 47,25,489 रुपैयाँ नेपालमा हात परिसकेको अवस्था हो। त्यसले गर्दाखेरि उहाँ नेपालमा करिब करिब पछिल्लो अवस्थाको कमिटमेन्ट भएको रकम र हामीसँग यहाँ खातामा अझै पनि युकेको हाम्रो खातामा जुन हाम्रो एउटा यो अभियानको लागि छुट्टै खाता सञ्चालन गरिएको थियो, त्यो खातामा 11,000 पाउन्ड हामीसँग स्टिल यहाँ हामीसँग खातामै छ। हामीले पठाउनेवाला थियौँ अन्तिम किस्ताको लागि, तर यो अचानक यस्तो घटना भएको हुनाले हामीले त्यो रोकिएको छ। र अहिले नेपालमा जितबहादुर घरती जुन क्याम्पेन टिमको नेपालको कोअर्डिनेटर हुनुहुन्छ, उहाँले हामीले जुन उहाँ नेपालमा बुझाइएको रकम त्यसको केही फिर्ता हुने हो वा होइन, के कति रूपमा शीर्षमा खर्च भए भन्ने यो कुराहरू अझै बाँकी रहेको र हाम्रो खातामा पनि केही रकमहरू गोफन्डमी मार्फत आएको तर त्यो रकम खातामा आउँदा केही घटेर आएको यस्तो विविध कुराहरू छन्। त्यसले गर्दाखेरि हामीले यो क्याम्पेन टिमले फेरि छिटै नै एउटा बैठक बसेर विविध कुराहरू यो आर्थिक सम्बन्धी हामीसँग के कति आयो, कति आउनु बाँकी छन् र बाँकी रहेको रकमहरूलाई हामीले के गर्ने भन्ने कुराहरूमा यहाँहरूलाई हामीले जानकारी छिटै नै गराउनेछौँ। जे होस्, अहिलेसम्म हाम्रो खातामा युकेको खातामा 11,000 पाउन्ड स्टिल हामीसँग छ। हामीले अस्ति सोमबार पठाउनु पर्ने रकम थियो यो रकम, तर हामीले पठाएको छैनौँ। र नेपालबाट अहिले जे घरतीको कुरा अनुसार उहाँले जुन एजेन्टसँग कुरा गरिराख्नु भएको छ, हामीले अझै खर्च नभएको रकम फिर्ता माग्ने भन्ने कुरा हाम्रो कुरा हो, तर एजेन्टले अझै बढी फेरि पनि अझै बाँकी रकम पनि पेमेन्ट गर्नुपर्छ, यस्तो कुराहरू आइरहेको हुनाले सायद भविष्यमा उहाँले नेपालबाट त्यो कुरा क्लियर गरिसकेपछि के कति पाउने नपाउने अथवा त्यो कुराहरू समावेश गरेर अन्तमा हामीले उहाँ मिनबहादुर शेरचनको एउटा श्रद्धाञ्जली स्वरूप एउटा स्मारिका मार्फत पनि यहाँहरूले दिनुभएको चन्दाहरू सबैले देख्न सक्ने, भविष्यमा यो एउटा सम्झनाको रूपमा रहिरहन सक्ने, यहाँहरूले दिएको यो दान सहयोग एउटा राम्रो कामको लागि गरिएको थियो भने एउटा मनमा अरूले पनि लिन सक्ने वातावरण होस् भन्ने खातिर हामीले त्यो योजना बनाउँदैछौँ। र त्यो योजनामा हामीले केही रकमहरू यस्तो विविध रहेको रकमलाई जस्तै विभिन्न कुराहरू आएको छ, उहाँको नाममा कुनै एउटा ट्रस्ट सञ्चालन गर्ने अथवा फाउन्डेसन सञ्चालन गर्ने अथवा कुनै एउटा शालिगहरू बनाउने यस्तो विभिन्न कुराहरू आएको छ। तर फिगर हामीसँग रकम रहने या नरहने, रहँदा कति रहने र हामीसँग अझै आउनुपर्ने रकमहरू कसरी आउने, यो कुराहरू हामीसँग एउटा क्लियर नभएको हुनाले र आज एउटा श्रद्धाञ्जली कार्यक्रममा साथीहरूले एउटा छोटो फिगर भए पनि राखिदिनुहोस् भन्ने जानकारी मलाई दिनुभएको हुनाले म यति नै यहाँहरूसम्म जानकारी राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रो क्याम्पेन टिमका ट्रेजरर अर्जुन तिलेजापुन, जानकारी उहाँले दिनुभयो। अब एउटा श्रद्धाञ्जली मन्तव्य हामीले राखेका थियौँ, तर समयको पाबन्दी हामीले श्रद्धाञ्जली मन्तव्यलाई चाहिँ काटेर कसैले पनि नगर्ने र आजको विशेष अतिथि हाम्रो जुन आन्ड्रु जो आसमा बस्नुहुन्छ उहाँले दुई शब्द बोल्नको लागि हामीले उहाँलाई स्पेसली अनुरोध गरेका छौँ। अहिले उहाँ हाम्रो स्टेजको नजिक आइ पनि सक्नुभएको छ र उहाँले के भन्नुहुन्थ्यो भने मैले मिन शेरचनज्यूको अभाग्यवश उहाँ देहान्त हुनुभयो भन्ने क्रममा उहाँले ओहो भनेर भन्नुभयो। अनि मानिलिउँ मिन शेरचनको बडी चाहिँ छैन, मिन शेरचनको आत्मा अहिले एभरेस्टको समिटमा पुगेछ है, त्यो मानव भनेर उहाँले त्यो शब्द भन्नुभएको थियो र उहाँको मुखबाट दुई चार शब्द हाम्रो मिन शेरचनको लागि सुनौँ। अनि त्यसपछि हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र हाम्रो यस क्याम्पेन टिमका संयोजक तेज रामजाली पुनज्यूको अन्तिम श्रद्धाञ्जली मन्तव्य हुनेछ र त्यसपछि हाम्रो लन्च खाने त छँदैछ। गर्दाखेरि एकछिनको लागि धैर्य गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया स्वीकार्नुहोस् जुन एन्ड्रुज।
I hope I'm not shouting. Namaste. Just to say, my name is June Andrews, and about 40 years ago, I discovered that if a Gurkha died or a Gurkha was wounded, forget it. That was wrong. So I took the MOD on, and I took the Brigade of Gurkhas on, and many people will know me from the hospital, from Nepal, from everywhere. And it's been my joy to help the Nepali people. Thank you. Yeah.
सायद हजारौँ हजारौँ ब्रिटिसमा नेपालीलाई माया गर्ने मध्येमा उहाँ एक हुनुहुन्छ र मिन शेरचनज्यूले जुन ब्रान्ड बनाउनु भएको थियो, जुन चाहिँ उहाँले चाहिँ नाम राख्नुभएको थियो, त्यो नामले गर्दाखेरि एउटा उहाँले चाहिँ मिडियामा हेरेर पनि ठ्याक्कै चिनेर मलाई उहाँको इच्छाले स्वेच्छाले यो राम्रो अभियान हो भनेर उहाँले चिनेर डोनेसन गर्नुभयो। उहाँ आजको लागि एकदम स्पेसल हुनुहुन्छ र हामीले उहाँलाई चाहिँ यस्तो कुराहरू जानकारी दिइराख्यो भने उहाँले आज मात्र होइन भविष्यमा पनि उहाँले चाहिँ अवश्य पनि कन्ट्रिब्युट गर्नुहुनेछ भन्ने आशा गरेको छु। र अबको श्रद्धाञ्जली मन्तव्यमा यो अन्तिम Thanks giving पनि हो। आजको यो क्याम्पेन टिमका संयोजक तेज रामजानी पुनज्यूलाई म आग्रह गर्न चाहन्छु र यो आजको सम्पूर्ण कार्यक्रम समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आजको स्वर्गीय श्री मिन बहादुर शेरचनज्यूको दुःखद घडीको शोकसभामा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, साथै चारवटा लिडिङ संस्थाका सदस्य अध्यक्षज्यूहरू, साथै प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण सङ्घ संस्था अनि गाविस अथवा व्यक्तिगत रूपमा आज उपस्थित हुनुभएका सम्पूर्ण शुभचिन्तक मित्रहरूमा हार्दिक नमस्कार, साथै हाम्रो मिन बाबालाई सलाम गर्दै आजको यो शोकसभामा हजुरहरू उपस्थित भएर आफ्नो छुट्टीको दिनलाई पनि हाम्रो मिन बाबालाई सम्झेर आइदिनु भएको धेरै धेरै धन्यवाद। यसो गर्दै चारवटा लिडिङ संस्थाहरूको र हाम्रो क्याम्पेन टिमको कदममा आर्थिक सङ्कलन गर्नुहुने सम्पूर्ण चन्दादाताहरू, सङ्घ संस्था, साथै मिडियामा विश्वभर समाचार छर्नुभएका पत्रकार मित्रहरू, साथै यो ब्यानर बनाउने, हामीलाई यो आधिकारिकता पाउनको लागि योभन्दा पहिला हाम्रो मिन शेरचन बाबाको सहयोग सङ्कलनको ब्यानर बनाउनु भएको छ हाम्रो प्रकाश महर्जनज्यू, हाम्रो रेशम साहबको कन्ट्याक्टबाट उहाँले धेरै धेरै दुःख गर्नुभएको छ। अनि क्याम्पेन टिमका मित्रहरू, सबभन्दा पहिला कमल पूर्जा भाइले पोहोर साल यो अभियान चाहिँ 3-4 वर्ष पहिल्यै हुनुपर्थ्यो। सरकारबाट यदि सहयोग पाएको भए हामीले बेलामै आर्थिक सङ्कलन गर्न सकेको भए उहाँ 86 वर्षसम्म पर्खिनु पर्ने अवस्था थिएन। 80 वर्षको रेकर्ड काट्नलाई हामीले 82 वर्षकै उमेरमा उहाँलाई माथि चढाउनु पर्थ्यो। अलिकति विभिन्न आर्थिक सङ्कलन प्राविधिक कठिनाइले 86 वर्षसम्म पर्खिनु पर्दा अलिकति हामीलाई अहिले दुर्भाग्य पनि भइरहेको छ। र पनि पोहोर सालै भन्दै हुन्थ्यो हाम्रो कमल पूर्जा भाइले 70 लाख 75 लाखको थियो त्यति बेला लागत, 70 जनाले 1-1 लाख उठाउन त भनेर पनि उहाँ कसिनु भएको थियो। त्यहाँबाट नै हामीलाई हौसला आएको हो र विभिन्न सङ्घ संस्थाले आज हात दिनुभयो। त्यसै गर्दा यो अहिलेको हालमा हामीले आर्थिक सङ्कलन गर्दाखेरि 1 करोड 12 लाखमा गयो विभिन्न महँगाईले गर्दाखेरि, साथै उहाँको उमेर ढल्केको कारणले गर्दा पनि धेरै शेर्पा, धेरै इक्विपमेन्ट, धेरै सामान चाहिनेले गर्दाखेरि आर्थिक भार धेरै पर्न गएपछि हामीले आर्थिक सङ्कलन हजुरहरूलाई गुहार्दा हजुरले दिनुभयो र पनि बिचमा आएर छोड्नुपर्छ कि भन्ने अवस्था आउँदाखेरि हाम्रो नरबुढाज्यूले म 3 लाख दिन्छु, अझै सकिएन भने म 10 लाख दिन्छु, केही पनि सकिएन भनेदेखि मेरो घरबार बेचेर भए पनि 1 करोड पुग्छ, त्यो पनि म दिन तयार छु भन्दाखेरि हामीलाई यति साह्रो हौसला आयो कि हामीले छोडिसकेको यो क्याम्पेन छोडिसकेकोलाई फेरि हामी अगाडि बढ्यौँ। 60-70 लाख उठाउन हामी सफल भएका थियौँ। नेपाल सरकारबाट पनि पहल हुँदै थियो, तर नेपाल सरकारको पहल धेरै नै टुलेट। त्यसो हुँदा हुँदै पनि क्याप्टन जित घरती मगरज्यू नेपालको कोअर्डिनेटर र हामी दिनरात खटिरहेका थियौँ, हजुरहरूलाई गुहार गरेका थियौँ, हजुरहरूबाट ठुलो सहयोग आएको थियो। यो सहयोगले गर्दा नै नभएको भए आज हामी यहाँसम्म पनि पुग्ने थिएनौँ। हामीले लगभग पुर्याइसकेका थियौँ, जम्मा 10-12 लाखको कुरो थियो, त्यो उठ्थ्यो पनि। विभिन्न विश्वभरका नेपाली र गैर नेपालीहरूबाट पनि हामीले माया पाइरहेका थियौँ। तर पनि विडम्बना भनौँ, यो दुर्भाग्यको खेल र पनि उहाँ आधार शिविरभन्दा माथि जान सक्नु भएन। तर पनि उहाँ जे इच्छा गरेर जानुभएको थियो त्यही पुर्याउन सकियो भन्ने हामीलाई छ। कतिपय भनाइहरू पनि आइरहेका छन्, तपाईँहरूले चाहिँ उचालेर मिनबहादुरलाई माथि मर्न पठाउनु भयो पनि भन्ने मैले यही हलमा सुनेको हो। तर पनि त्यसमा माइन्ड हामीलाई गर्दैनौँ। हो, हामीले गुमायौँ मिनबहादुर बाबालाई, तर उहाँको इच्छा जहाँ थियो टपमा पुग्न नसके पनि उहाँ कमसेकम हामीले सम्पूर्ण इक्विपमेन्टहरू पठाएर उहाँलाई आधार शिविरमा पठाएका थियौँ। भनेपछि उहाँ आफ्नो इच्छा मरण अनुसारको त्यो ठाउँमा पुगेर बित्नु भएको छ। उहाँको आशीर्वाद हामीलाई लाग्नेछ नै। त्यसरी नै हजुरहरूको जति पनि व्यक्तिगत डोनर सङ्घ संस्थाबाट साथीलाई साथीलाई भनिदिएर यतिसम्म चन्दा सङ्कलन गर्नुभयो, आर्थिक सङ्कलन सहयोग गर्नुभने हजुरहरूलाई हामी क्याम्पेन टिमको, युके क्याम्पेन टिमको साथै नेपालको क्याम्पेन टिमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै म शिर नहुराएर हजुरहरूलाई प्रणाम गर्न चाहन्छु। हजुरहरूको सहयोग नभएको भए हामी यहाँसम्म पनि आउने थिएनौँ। यसरी नै अघि हाम्रो ट्रेजरज्यूले भन्नुभयो बाँकी रकमलाई के गर्ने अथवा रहन्छ कि रहँदैन। नेपालमा एजेन्सी समिट ट्रेकिङ एजेन्सीले 1 करोड पुर्याउनै पर्छ भनेर 20 लाख माग्दै हुनुहुन्छ। थकाली सेवा समिति सेन्ट्रल कमिटी नेपालले 5 लाख उल्टो दिएन भने, फर्काएन भनेदेखि कि त तिमीहरूले के के काममा चाहिँ 70.5 लाख तिरेको अथवा 1 करोड तिरेको बिल भरपाई सरकारलाई भिएटी तिरेको सहित फिर्ता गर्लास् भनेर चाहिँ ठुलो दोहोरी चल्दैछ। एक दुईवटा बैठकमा पनि त्यो बिना निष्कर्ष टुङ्गियो। आज बेलुकी म उठ्दैछु। मेरो उड्ने प्रोग्राम के थियो भने पक्का पक्का भनेदेखि मिन बाबा चढेर आउनुहुन्छ, त्यति बेला पनि म उहाँलाई स्वागत गर्न जान्छु भन्ने थिएँ। तर आज बेलुकी म उठ्दैछु आफ्नै काम तथा अरू सङ्घ संस्थाको काम, आफ्नो काम लिएर त्यही बखतमा फेरि पनि गएर मिटिङ बस्नेछु। त्यसको प्रतिफल के आउँछ, उल्टो तिर्नुपर्ने बाध्यतात्मक स्थिति आउँछ कि 5 लाख फर्काउने भन्ने कुरो चाहिँ हाइली अनलाइकली, तर पनि उहाँहरूको जोडतोड त्यो छ क्याम्पेन टिम नेपालको साथै थकाली सेवा समिति सेन्ट्रल कमिटी नेपालको। यसो भन्दै अब ढिलो नगरी हजुरहरूको यो अमूल्य समयमा खर्च गरेर आइदिनु भएका र अरू भ्याउनु नभएका जतिले एपोलोजी माग्नुभएका मित्रहरू सम्पूर्णलाई चन्दादातालाई हार्दिक रूपमा धन्यवाद दिँदै अन्तमा स्वर्गीय श्री मिन बाबाको असामयिक निधनको खबरले हामी मर्माहित भएका नै छौँ। यो दुःखद घडीमा शोकाकुल परिवारजनहरूमा धैर्य धारण गर्ने शक्ति उनै ईश्वर भगवानले प्रदान गरून् भन्दै उहाँको मृतात्माको चिर शान्तिको कामना सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको यो शोक सभा, श्रद्धाञ्जली सभा यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने।